साकेला उभौली 2081 यलम्बर सम्बत 5084 प्रेस विज्ञप्ति। आदरणीय पत्रकार महानुभावज्यूहरू, किराँत राईहरूको महान चाड साकेला उभौलीको पावन अवसरमा देश विदेशमा बसोबास गर्नुहुने सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम शुभकामना व्यक्त गर्न चाहन्छौँ। आगामी वैशाखी पूर्णिमा वा साकेला पूर्णिमालाई उभौली नामले पनि मनाउने गरेका छौँ। तसर्थ यस महान चाड साकेला उभौली भव्यताका साथ मनाउन किराँत राई यायोखा जिल्ला कार्य समिति सुनसरीले विगतका वर्षहरूमा चाहिँ निम्न अनुसारको तालिका बमोजिम जिल्लाभरि मनाउने हार्दिकतापूर्वक जानकारी गराउन चाहन्छौँ। साथै भने राष्ट्रिय महिला फुटबल खेलाडी प्रीति राई, जसले भर्खरै वाफ च्याम्पियनसिपमा राम्रो खेल प्रदर्शन गरेर सबैको मन के अरे जित्न सफल हुनुभएको छ। उहाँलाई हामीले 1 लाख र हाम्रो यलम्बर सम्बत 5084 जोडेर 1,05,084 रुपियाँले हामी उहाँलाई सम्मान गर्ने निर्णय भएको छ। यहाँलाई मुख्य प्रायोजक हाम्रो टुबोर्ग बियर छ, यो नाम त्यहाँ छुटेछ। मुख्य प्रायोजकबाट हामीलाई सहयोग 3 लाख रुपियाँ हाम्रो वार्षिक हाम्रो एग्रिमेन्ट अनुसार हामीलाई प्राप्त हुनेछ भने प्रायोजकबाट हामीले 1,55,000 अन्य हामी प्रायोजकहरू खोज्छौँ। समिति सुनसरीको सचिव रविन राई, यहाँलाई सर्वप्रथम त स्वागत सम्मान गर्दै हामी किराँत राईहरूको महान चाड साकेला उभौली 2081 यलम्बर सम्बत 5084को यो पूर्व सन्ध्यामा हाम्रो विगतको वर्षहरूमा चाहिँ यो साकेला पर्व, साकेला चाडलाई हामीले कसरी मनाउने गरेका छौँ र हाम्रो मुख्य उद्देश्य के के हुन् भन्ने विषयमा मिडियाकर्मी सम्पूर्ण साथीहरू, मिडियाकर्मी महानुभावहरूको सहयोग लिँदै जानकारी गराउने उद्देश्य राखेर आज हामीले यो भोलिदेखि 2081 जेठ 10 गतेदेखि हाम्रो साकेला चाड, साकेला उभौली चाड 2081 सुरु हुन गइरहेको छ। यो चाडको पूर्व सन्ध्यामा हाम्रो कहिलेसम्म र हाम्रा के के कार्यक्रमहरू छन् भन्ने विषयमा यो जानकारी गराउने उद्देश्य राखेर पत्रकार सम्मेलनको आयोजना गरिरहेका छौँ। तसर्थ सम्पूर्ण हाम्रो निम्तोलाई स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण मिडियाकर्मी साथीहरू, महानुभावहरूलाई स्वागत सम्मान गर्दै किराँत राई यायोखा जिल्ला कार्य समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सेवा भन्न चाहन्छु, नमस्कार भन्न चाहन्छु। हामी सबैलाई थाहा छ, हामीलाई जानकार छ, जानकार नै छौँ भन्ने हामीलाई लागेको छ। भोलि हाम्रो वैशाखी पूर्णिमा अथवा साकेला पूर्णिमाको दिनदेखि हामी किराँत राईहरूले जिल्ला कार्य समिति सुनसरीको आयोजनामा सुनसरी जिल्लाभरि लगभग 2 हप्ता हाम्रो कार्यक्रम रहने हाम्रो गरेको छ र यो साल, यो वर्ष हामीले जेठ 10 गतेदेखि समापन कार्यक्रम भनेको हाम्रो जेठ 26 गते हुन गइरहेको छ। त्यो कुरोलाई जानकारी गराउँदै यो पत्रकार सम्मेलनलाई औपचारिक रूपमा, आधिकारिक रूपमा सुरु गर्नको लागि म यो पत्रकार सम्मेलनको अध्यक्षताको लागि म किराँत राई यायोखा जिल्ला कार्य समिति सुनसरीका आदरणीय अध्यक्ष राजेन्द्र राईज्यूलाई म सर्वप्रथम यो सभा अध्यक्षताको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। अध्यक्षज्यूको अनुमति लिँदै म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु र हामीमाझ नेपाल पत्रकार महासङ्घ सुनसरीका आदरणीय अध्यक्ष जनक ऋषि राईज्यूको उपस्थिति रहेको छ। उहाँलाई विशेष अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी हामी सबैको अभिभावक, अग्रज पत्रकार, वरिष्ठ पत्रकार आदरणीय दाजु हर्ष सुब्बाज्यूको पनि उपस्थिति रहेको छ। उहाँलाई स्वागत सम्मान गर्दै विशेष अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी किराँत राई पत्रकार महासङ्घका सुनसरी अध्यक्ष बसन्त राईज्यूको पनि उपस्थिति रहेको छ। उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र किराँत राई यायोखा जिल्ला कार्य समितिका उपाध्यक्ष श्री चन्द्रकला राईज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अर्का उपाध्यक्ष सुचित्रा राईज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी सहसचिव शम्भु राईज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी कोषाध्यक्ष उपेन्द्र चामलिङज्यूलाई पनि म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी सदस्य इन्दिरा राईज्यूलाई पनि म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी सदस्य चन्द्रकुमार राईज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी म अर्का सदस्य चन्द्र मान्तावा राईज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र विभिन्न मिडिया हाउसबाट पाल्नुहुने सम्पूर्ण मिडियाकर्मी महानुभावहरूलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दै यो पत्रकार सम्मेलन लाई को अवसरमा विशेष गरी हाम्रो पत्रकार महानुभावहरूलाई शब्द सुमनद्वारा आसन स्वागत सम्मानको लागि म हाम्रो किराँत राई यायोक्खा जिल्ला कार्य समिति सुनसरीका आदरणीय उपाध्यक्ष चन्द्रकला राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। हाम्रो सुनसरी जिल्लाका सचिव नवीन राईज्यूलाई र आज यस हाम्रो पत्रकार सम्मेलनका सभा अध्यक्षज्यू पत्रकार जनकृषि राईज्यू, अनि हर्ष सुब्बा राईज्यू र हाम्रो बसन्त राई र सम्पूर्ण पत्रकार साथीहरूलाई मेरो व्यक्तिगत तर्फबाट र जिल्ला कार्य समितिको तर्फबाट सेवा र न्यानो अभिवादन भन्न चाहन्छु। र यो 2081 साल र एलोमर सम्वत 5084 को मङ्गलमय शुभकामना पनि दिन चाहन्छु। र हाम्रो यो आजको यो पत्रकार दाजुभाइ दिदीबहिनीहरूले हाम्रो यो हुँदै गरेको भोलिदेखि सुरु हुने हाम्रो उँभौली चाडलाई सभ्य र भव्य रूपले प्रचार प्रसार गरिदिनुहुन्छ भन्ने अनुरोध हाम्रो सिके जिल्ला कमिटीको तर्फबाट र यहाँहरूलाई हाम्रो निम्तोलाई स्वीकारेर आइदिनु भएकोमा फेरि पनि यहाँहरूलाई धन्यवाद दिँदै स्वागतम स्वागत भन्दै मेरो यहीँ अन्त गर्दछु। हस्, धन्यवाद।
चन्द्र भाइ, मैले आसन ग्रहणलाई फेरि म छोटो जोड्न चाहन्छु। हामी यो पत्रकार सम्मेलनलाई छोटो रूपमा सम्पन्न गर्ने उद्देश्य राखेका छौँ, तसर्थ छिटोभन्दा छिटो हामी सक्छौँ। यहाँहरू सबैजना व्यस्त हुनुहुन्छ र हाम्रो पनि चाड लागिसकेको हुनाले हामी पनि व्यस्त भएकोले गर्दा छोटोभन्दा छोटो समयमा नै हामी सम्पन्न गर्ने कुरा राख्दै अनलाइन मिडिया एसोसिएसनका अध्यक्षज्यूलाई नै हामीले नियुक्त गरेका छौँ। उहाँ अहिले अनुपस्थित हुनुहुन्छ। उपाध्यक्षज्यूलाई म अगाडि आएर आसन ग्रहणको लागि म नाम के
निमा पोङसुवा। निमा पोङसुवा।
निमा पोङसुवाज्यूलाई म उपाध्यक्ष, अनलाइन एसोसिएसन मिडिया एसोसिएसनका उपाध्यक्ष निमा पोङसुवाज्यूलाई म अगाडि आएर आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
निमा त हिँड्दै
उहाँ पनि व्यस्त हुनुहुन्छ। र हामीले सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई स्वागत सम्मान गरिसकेका छौँ संस्थाको तर्फबाट। हामीले हाम्रो यो चाडमा हाम्रो विगतको अनुभव पत्रकार महानुभावहरूले, पत्रकारज्यूहरूले यो हाम्रो चाडलाई किराँत राईहरूको साकेला उँभौलीलाई आफ्नो सम्झेर हामीलाई प्रचार प्रसार गरेर जुन सहयोग गर्नुभएको छ, हामी एकदम आभारी छौँ। यो साल पनि यहाँहरूले त्यसरी नै लिनुहुनेछ भन्ने र यो चाडलाई भव्यतापूर्वक सम्पन्न गर्नको लागि यहाँहरूको तर्फबाट हामीलाई ठुलोभन्दा ठुलो सहयोग मिल्नेछ भन्ने हामी आशावादी छौँ र त्यही कुरोलाई हामीले आशाका साथ यो यहाँहरूलाई हामीले निम्ता गरेका छौँ। र अब हामी यो हाम्रो कार्यक्रमको यो जेठ 10 गतेदेखि 26 गतेसम्म हुने हाम्रो कार्यक्रमहरू छन्, त्यो कार्यक्रमको तालिकालाई यहाँहरूको जानकारीको लागि र यहाँको प्रचार प्रसारको लागि
तपाईँ सर पढ्नुहोस् कि भरे दिनु।
ठिकै छ। हाम्रो कार्यक्रम यहाँहरू जे भन्नुहुन्छ र
आज क्वेसन एन्सर।
यहाँलाई हामी प्रेस विज्ञप्ति वितरण गरिरहेका छौँ र प्रेस विज्ञप्तिलाई म वाचन गर्न गइरहेको छु। वाचन गर्ने अनुमति चाहन्छु। किरात राई यायोक्खा जिल्ला कार्य समिति सुनसरी, साकेला उभौली 2081 यलम्बर सम्बत 5084 प्रेस विज्ञप्ति। आदरणीय पत्रकार महानुभावज्यूहरू, किरात राईहरूको महान चाड साकेला उभौलीको पावन अवसरमा देश विदेशमा बसोबास गर्नुहुने सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम शुभकामना व्यक्त गर्न चाहन्छौँ। आगामी 2081 जेठ 10 गते बिहिबार वैशाख पूर्णिमा वा साकेला पूर्णिमाका दिनदेखि सुरु भई 2081 जेठ 26 गते शनिबारका दिन समापन हुने साकेला उभौली चाड विगतका वर्षहरूमा झैँ यस वर्ष पनि भव्यताका साथ मनाउने जानकारी गराउँदै हरेक नेपालीहरूमा सुख शान्ति अनि समृद्धिको कामना गर्दछौँ। हामी प्रकृति पूजक किराँत राईहरू प्रकृति र प्राकृतिक परिवर्तनहरूलाई आधार मानी यो समयमा चराचुरुङ्गीहरू तथा जनावरहरू बेसीदेखि लेकतिर उँभो लाग्ने साथै अन्न बालीहरू लगाउने समय भएकोले संसारमा सुख शान्ति होस्, लगाएको बालीहरू सप्रियोस् भन्ने कामना गर्दै वैशाखे पूर्णिमा वा साकेला पूर्णिमालाई उभौली नामले पनि मनाउने गरेका छौँ। तसर्थ यस महान चाड साकेला उभौली भव्यताका साथ मनाउन किरात राई यायोक्खा जिल्ला कार्य समिति सुनसरीले विगतका वर्षहरूमा चाहिँ निम्न अनुसारको तालिका बमोजिम जिल्लाभरि मनाउने हार्दिकतापूर्वक जानकारी गराउन चाहन्छौँ। साथै सम्पूर्ण सञ्चार माध्यमहरू र सञ्चारकर्मी महानुभावहरूलाई हाम्रो कार्यक्रमको प्रचार प्रसार गरी सहयोग गरिदिनु हुन समेत हार्दिक अनुरोध गर्दछौँ। कार्यक्रम तालिका 2081 जेठ 10 गते पूर्णिमाको दिन धरान 13 वडा कार्य समितिमा पहिलो हाम्रो विधिवत उद्घाटन अथवा यो साकेला चाडको उद्घाटन हुनेछ। माथि हाङ बुद्धिकर्ण राईको दरबार क्षेत्र विजयपुरबाट सुरु हुनेछ भने त्यही दिन इटरी 5 र 7 वडा कार्य समितिले पनि कार्यक्रम गर्नेछ जनता क्याम्पस इटरीमा। त्यही दिन नै किरात राई दुमी फन सिक्किम सुनसरीले पनि धरान 15 को दुमी फन सिक्किम सुनसरीले पनि कार्यक्रम गर्नेछ। साथै धरान 11 वडा कार्य समितिले पनि धरान 11 को साकेला थानमा कार्यक्रम गर्नेछ भन्ने पत्रकार महानुभावहरूलाई जानकारी गराउन चाहन्छौँ। र जेठ 11 गते प्रतिपदाको दिन किरात राई मैचुङचा समाजले सुनसरीले धरान 4 मैचुङचा समाज माथि पार्क बनाउनु भएको छ धरान 4मा, उहाँहरूको त्यहाँ भव्य कार्यक्रम हुनेछ भने जेठ 12 गते द्वितीयको दिन किरात राई आएका धरान नगर समिति र वडा नम्बर 9 र 10 को संयुक्त आयोजनामा धरान 2 को भानुचकमा भव्य कार्यक्रम हुनेछ भन्ने जानकारी गराउन चाहन्छौँ। त्यस्तै गरी पक्कली हाम्रो वडा कार्य समिति पक्कलीले पनि साकेला भूमिथान पक्कली स्थानमा त्यही दिन कार्यक्रम गर्नेछन्, जानकारी गराउन चाहन्छु। जेठ 13 गते हाम्रो कुनै वडा कार्य समिति नगरमा छैन। जेठ 14 गते धरान 5 र 6 वडा कार्य समितिले साकेला धार्मिक वन 5 कन्यामा हामीले स्थापना गरेका छौँ, त्यो स्थानमा कार्यक्रम हुनेछ भने जेठ 15 गते पञ्चमीको दिन इटरी 1, 19, 20 यो तरहरा हो, कार्य समितिले साकेला नाच स्थल तरहरामा कार्यक्रम गर्नुहुनेछ भने बराह क्षेत्र नगर कार्य समितिले साकेला नाच स्थल बराह क्षेत्रमा, त्यस्तै गरी प्रकाशपुर कार्य समितिले सिकारी थान प्रकाशपुर भन्ने ठाउँमा, प्रकाशपुर बजारमा सिकारी थान छ, त्यो ठाउँमा हुनेछ। त्यस्तै गरी धरान 19 वडा कार्य समितिले हरियाली सामुदायिक वन धरान 19मा कार्यक्रम गर्नेछ भन्ने जानकारी गराउन चाहन्छौँ। त्यस्तै गरी जेठ 16 गते षष्ठीको दिन इटरी 6 वडा कार्य समितिले साकेला थिम इटरी भनेको ताइरिची वन, इटरी चोकदेखि पूर्वतिर छ हाम्रो ताइरिची वन, त्यो ठाउँमा भव्य कार्यक्रम गर्नु हुनेछ भन्ने जानकारी गराउन चाहन्छौँ। त्यस्तै गरी 17 गते सप्तमीको दिन इटरी 2 शान्तिनगरमा हाम्रो साकेला धार्मिक वन पानीपियामा हाम्रो कार्यक्रम हुनेछ। जेठ 18 गते अष्टमीको दिन धरान 17 वडा कार्य समितिले साकेला पार्क धरान 17मा कार्यक्रम गर्नेछ भने महेन्द्रनगर कार्य समितिले त्यही दिन साकेला नाचस्थल चक्रघटीमा कार्यक्रम गर्नेछ भन्ने जानकारी गराउन चाहन्छौँ। त्यस्तै गरी हाम्रो जेठ 19 गते नवमी दशमी एकै दिन परेको छ यसपालि। जेठ 19 गते नवमी दशमीको दिन धरान 8 वडा कार्य समितिले यलम्बर सामुदायिक वन धरान 8मा कार्यक्रम गर्नेछन् भने भरोल कार्य समितिले भरोलको बाङ्गे बजारमा गर्नेछन्। त्यस्तै गरी बक्लौरी कार्य समितिले वडा क्षेत्र 4 बक्लौरी राईटोल भन्ने ठाउँमा कार्यक्रम गर्नेछन्। त्यस्तै गरी जेठ 20 गते एकादशीको दिन धरान 18 वडा कार्य समितिले यो चाहिँ रत्नचोक धरान 18मा भव्य कार्यक्रम हुनेछ। त्यस्तै गरी जेठ 21 गते द्वादशीको दिन इटहरी नगर कार्य समितिले इटहरी रङ्गशालामा भव्य कार्यक्रम गर्नेछ। इटहरीको रङ्गशालामा 21 गते द्वादशीको दिन कार्यक्रम हुनेछ भने धरान 5 र 6ले त्यही दिन सुम्निमा सांस्कृतिक स्थल धरान 5मा नयाँ हामीले अहिले स्थापना गरेका छौँ, सुम्निमा सांस्कृतिक स्थल भनेर त्यो ठाउँमा कार्यक्रम हुनेछ भन्ने जानकारी गराउन चाहन्छौँ। त्यस्तै गरी जेठ 22 गते त्रयोदशीको दिन धरान 15 वडा कार्य समितिले साकेला धार्मिक वन महादेव चोक धरान 15मा कार्यक्रम हुनेछ। त्यस्तै गरी धरान जेठ 23 गते चतुर्दशीको दिन धरान त्यो 11को माथि आयो, पहिलो दशमीको दिन नै हुनेछ भन्ने, पूर्णिमाको दिन नै हुनेछ भन्ने जानकारी गराउन चाहन्छु। जेठ 24 र 25 गते हाम्रो ग्याप छ, त्यो बेला चाहिँ हामीले साकेला सांस्कृतिक पार्कलाई सजाउने, सरसफाइ गर्ने हाम्रो अथवा हाम्रो स्टेज निर्माण, स्टलहरू निर्माणको लागि हामीले त्यो समय छुट्याएका छौँ। र 26 गते प्रतिपदाको दिन हाम्रो शनिबारको दिन साकेला समापन कार्यक्रम हुनेछ भने साकेला सांस्कृतिक पार्कमा समापन कार्यक्रम हुनेछ। त्यसको आयोजक हामी जिल्ला कार्य समिति सुनसरी छ भने व्यवस्थापकमा किरात राई यायोक्खा धरान नगर समिति रहने जानकारी गराउन चाहन्छु। र यसको लागि खर्चको पनि हामीले खर्च आय व्ययको पनि जानकारी गराउनुपर्छ भन्ने हाम्रो उद्देश्य रहेको छ। तसर्थ म यो सम्पूर्ण
क्षेत्रीय प्रसारण मन्त्रालयकै साथीहरू।
जेठ 10 गतेदेखि जेठ 26 गतेसम्म हुने सम्पूर्ण कार्यक्रम जिल्ला कार्य समिति सुनसरीले आयोजना गर्दाखेरि लाग्ने टेन्टेटिभ हाम्रो अनुमानित बजेट खर्च विवरण म पढ्ने अनुमति चाहन्छु। एक नम्बरमा प्रचार प्रसार खर्चमा हामीले 60,000 राखेका छौँ। पुरस्कार तथा प्रमाणपत्र खर्च यसमा हामीले दुईजना, एकजना राष्ट्रिय महिला खेलाडी प्रीति राई र अर्को राष्ट्रिय एथलेटिक्स कोच पार्वती राईलाई सम्मान नगदसहितको सम्मान पनि गर्ने कार्यक्रम राखेका छौँ यो वर्ष। जम्मा हाम्रो पुरस्कार र पुरस्कार भनेको हाम्रो विभिन्न विधामा होइन, हाम्रो 3,61,084 हाम्रो विभिन्न विधामा जस्तो सिल्लीमा, वेशभूषामा यो डिटेल पनि हामी तपाईँलाई उपलब्ध गराउनेछौँ। र अब स्वागत सत्कार कार्यक्रममा 40,000, त्यस्तै गरी फोटो भिडियो खर्चमा 30,000, यातायात खर्चमा 55,000, खाद्य व्यवस्थापनमा हामीले 30,000, निर्णायक मण्डललाई व्यवस्थापनमा 10,000, ब्याज ब्यानरमा 15,000, मञ्च तथा नाच स्थल व्यवस्थापन तथा साउन्ड सिस्टम खर्च गर्दा 1 लाख, गेट निर्माण खर्च दुईवटा गेट बन्छ हाम्रो 40,000, अतिथि सत्कारमा 30,000, एफएम तथा टेलिभिजनबाट प्रत्यक्ष प्रसारण हुनेछ, यसमा हामीले 40,000 राखेका छौँ। मायाको चिनो याको भएछ, माया चाहिँ छुटेछ त्यहाँ, मायाको चिनो तयारीमा हाम्रो 15,000, पानी व्यवस्थापनमा 57,000, विविध खर्चमा 13,000 गरी जम्मा 8,16,084 रुपियाँ, 8,96,084 रुपियाँ भएको जानकारी गराउन चाहन्छु खर्चको हकमा। त्यसै गरी आयको हकमा हाम्रो अनुमानित आय मुख्य प्रायोजक हाम्रो टुबो बियर छ, यो नाम त्यहाँ छुटेछ। मुख्य प्रायोजकबाट हामीलाई सहयोग 3 लाख रुपियाँ हाम्रो वार्षिक हाम्रो एग्रिमेन्ट अनुसार हामीलाई प्राप्त हुनेछ भने प्रायोजकबाट हामीले 1,55,000 अन्य हामी प्रायोजकहरू खोज्छौँ। त्यसै गरी सहप्रायोजकहरू पनि खोज्छौँ 1,10,000। वडा कार्य समितिहरूबाट दायित्व हामीले जिल्ला कार्य समितिबाट पनि हामीले केही केही पैसा रकम उठाएर यो कार्यक्रमको लागि सहयोग गर्ने हाम्रो ट्रेन्ड रहेको छ। हाम्रो वडा कार्य समितिहरूबाट दायित्व बापत 54,000 र मैले अघि आयोजकको कुरा गरेँ, आयोजक समितिबाट 1,50,000 हामी सङ्कलन गर्नेछौँ र व्यक्तिगत वा अन्य सहयोगी महानुभावज्यूहरूबाट हामीले 1,27,084 रुपियाँ यो विशेष गरी यो नगद सम्मान पुरस्कारको लागि हामीले यो राखेका छौँ, त्यो पनि जानकारी गराउन चाहन्छु। र जम्मा 8,96,084 रुपियाँ हाम्रो आम्दानी पनि हामीले राखेका छौँ। र सम्मानित हुनुहुने व्यक्तिहरूको मैले नाम अघि पढ्ने अनुमति चाहन्छु।
मैले अघि नै भने राष्ट्रिय महिला फुटबल खेलाडी प्रीति राई, जसले भर्खरै वाफ च्याम्पियनसिपमा राम्रो खेल प्रदर्शन गरेर सबैको मन के अरे जित्न सफल हुनुभएको छ, उहाँलाई हामीले 1 लाख र हाम्रो यलम्बर सम्बत 5084 जोडेर 1,05,084 रुपियाँले हामी उहाँलाई सम्मान गर्ने निर्णय भएको छ। यहाँलाई जानकारी गराउन चाहन्छु प्रीति राईलाई। त्यस्तै गरी एथलेटिक्सको राष्ट्रिय प्रशिक्षक पार्वती राईले कबड्डी प्रशिक्षक पार्वती राईलाई पनि हामीले 25,000 नगद सम्मान गर्ने हाम्रो निर्णय भएको छ, त्यो पनि जानकारी गराउन चाहन्छु। त्यस्तै गरी अन्य सम्मानित व्यक्तिहरूलाई हामी नगद दिँदैनौँ, हामी उहाँहरूलाई सम्मान पत्रले मात्रै सम्मान गर्नेछौँ भन्ने जानकारी गराउँदै क्याम्पस चिफ महेन्द्र बहुमुखी क्याम्पसका क्याम्पस चिफ चन्द्रकुमार राईज्यूलाई सम्मान गर्ने एउटा हाम्रो निर्णय भएको छ। त्यसै गरी इन्जिनियर पारसमणि राई, जसले हाम्रो साकेला पार्कको विभिन्न निर्माण, विभिन्न हाम्रो भौतिक संरचनाहरूको निर्माणमा उहाँले निःशुल्क सहयोग गर्नुभएको छ। त्यसै गरी हाम्रो एउटा किरात राई यहाँहरूको मुख्य एउटा महत्त्वपूर्ण एउटा एजेन्डा भनौँ अहिले आएर वाबो निर्माण होइन, सुम्निमा पारुवान, मैले माफ गर्नु, सुम्निमा पारुवानको निर्माणमा उहाँले त्यो कामको लागि पनि निःशुल्क सहयोग गर्नुभएकोले गर्दा किरात राई यायोक्खा जिल्ला कार्य समितिले इन्जिनियर पारसमणि राईलाई पनि सम्मान गर्ने निर्णय गरेको छ भन्ने जानकारी गराउन चाहन्छु। त्यस्तै गरी भर्खरै समाजसेवी सुभाष राई, उहाँले जुन समाजसेवा गर्नुभएको छ र उहाँले युके अथवा ब्रिटिस सरकारबाट एउटा पदक पनि पाउनु भएको छ, एमबीको पदक, उहाँलाई पनि सम्मान गरेर जिल्ला कार्य समितिले उहाँलाई सम्मान गर्ने निर्णय गरेको छ। एमबी सुभाष राईलाई पनि हामी सम्मान पत्रद्वारा सम्मान गर्नेछौँ जानकारी गराउन चाहन्छु। र अन्त्यमा सम्पूर्ण मिडियाकर्मी महानुभावहरूलाई आवश्यक सरसल्लाह सुझावको हामी अपेक्षा गर्दछौँ र अपेक्षा गर्दै हामी किरात राईहरूको मानचाड साकेला उभौली भव्यताका साथ सम्पन्न गर्न भव्य प्रचार प्रसार गरी सहयोग गरिदिनु हुन समेत हार्दिक अनुरोध गर्दछौँ। संयोजक प्रचार नवीन राई, प्रचार प्रसार समिति र अध्यक्ष किरात राई यायोक्खा सुनसरी जिल्ला भन्दै यो हाम्रो विज्ञप्ति समाप्त भएको जानकारी गराउन चाहन्छु। र अब हामी यहाँहरूको केही जिज्ञासा केही हुन त हामीले सबै फेरिस्त यहाँ पेस गरिसकेका छौँ, तथापि केही जिज्ञासाहरू छन् भने हामी जिल्ला कार्य समिति यहाँको जिज्ञासालाई मेट्ने हामी प्रयत्न गर्नेछौँ भन्ने कुरा राख्दै सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई फ्लोर ओपन भएको घोषणा गर्न चाहन्छु।
अब यो तपाईँहरूको वार्षिक कार्यक्रमहरू चाहिँ
एकैछिन ल, अहिले भर्खर हामी हाम्रो अनलाइन मिडिया एसोसिएसनका उपाध्यक्ष निमा फुङसुवाज्यूको उपस्थित रहेको छ, उहाँलाई पनि यहाँ अगाडि आएर मञ्च आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यही ठिक लाग्यो त्यही गऱ्यौँ, यसलाई आगामी दिनमा सच्याउने होइन प्रतिबद्धता जाहेर गर्दै म फ्लोर ओपन भएको घोषणा गर्छु।
अनि एउटा सजेसन हजुरहरूलाई बोलेको कि होइन, जस्तै यहाँ यति राम्रो अरूको लागि होइन, माथि सुम्निमा पारुहाङको अवधारणालाई ल्याउनु हुने होइन, हाम्रो खरसाङको मेयर हुनुहुन्छ, धरानको महानगरपालिकाको मेयर होइन, उहाँले चाहिँ श्रमदान अभियान पनि चलाउनु भएको छ, यति राम्रो कार्यक्रम गर्नुभएको छ होइन।
यो हाम्रो
उहाँको भिजनलाई चाहिँ उहाँ ल्याउनु हुने, उहाँलाई चाहिँ किन सम्मान छुट्याउनु भयो याकले हजुरहरूले? त्यो चाहिँ हजुरलाई क्वेसन गर्न चाहन्छु, किनभने सुम्निमा पारुहाङ बनाउने भनेर त अरूहरूले त कसैले पनि सोच्नु भएको थिएन नि त यस अगाडिको होइन, र श्रमदान अभियान ल्याउने भनेर पनि सोच्नु भएको थिएन, कसैले गर्नुभएको थिएन, र अहिले चाहिँ उहाँलाई मात्रै दिलाउने काम मात्रै भइरहेको छ क्या। अनि त्यही भएर उहाँलाई चाहिँ किन छुट्याउनु भयो, यो यायोखालाई मेरो क्वेसन।
म गर्छु एउटा क्वेसन। यो वार्षिक तपाईँको कार्यक्रम यो बढ्यो होइन, विगतमा पहिचानको मुद्दामा अलिकति उजाड लाग्नुहुन्थ्यो, अनि अहिले चाहिँ हुँदैन पार्नु भएको छ कि अब पहिचान नचाहिने हो भनेर त्यो पनि जान्नु।
अरू के छ? अरू
अब त्यही हो मुख्य प्रश्न गोविन्द दाइले हानिहाल्नुभयो, त्यसैलाई अब सपोर्ट गरौँ। अब गत वर्षहरू चाहिँ अब तपाईँहरूले पोहोर त विरोधकै रूपमा मनाउनु भएको थियो यसलाई होइन, 125को विरोधकै रूपमा
सुन्नु पऱ्यो त। हजुर,
अनि एउटा अर्को सजेसन है हजुरलाई, अन्यथा नलिनु होला कि हजुरहरूले यो एफएम र नि उसको लागि भनेर
मनाउनु भएको थियो।
गराउनु भयो भने प्रचार प्रसारको लागि उहाँहरूलाई पनि त्यो सुविधा दिनुभयो भने उहाँहरूले पनि त होइन राम्रो प्रमोट हुन्छ उहाँहरूलाई पनि। त्यतिकै त उहाँहरूले गरिराख्नु भएको छ, अनलाइन मिडिया एसोसिएसन मार्फत गर्नुभएको छ, त्यतातिर पनि ध्यान दिनु होला होइन। अनि सबैलाई समानुपातिक रूपमा चाहिँ विज्ञापन दिनुभयो भने अझ राम्रो हुन्छ, अझ प्रचार प्रसार राम्रो हुनेछ होइन। योभन्दा अगाडि पनि गरेकै थियौँ सबैजनाले, त्यतातिर पनि हजुरको ध्यान आकर्षण गराउँछु। त्यसको लागि अनलाइन मिडिया एसोसिएसनसँग पनि सहकार्य गर्नुहोला भन्न चाहन्छु, किनभने म एउटा मिडियाकर्मी पनि हो होइन। त्यही भएको हुनाले होइन के भन्छ विज्ञापन बिना त कुनै पनि मिडिया त सञ्चालन हुँदैन, सक्दैन होइन। कति मिडियाहरू बन्द भइसक्यो नि त कोरोना कालले गर्दा। त्यो त अबको चाहिँ के भन्दा आर्थिक बाटो पनि रहेछ नि त, यो त हामीले किन उयो गर्नु लुचाएर बस्नु होइन। त्यो कुरामा पनि हजुरले ध्यान दिनु होला, अनलाइन मिडिया एसोसिएसनलाई पनि समेट्नु होला भन्न चाहन्छु।
अनि सुन्नु न, के अरे अब यो प्रदेश पुनर्नामकरणको विरोध होइन, अनि मागको विषयमा चाहिँ तपाईँहरू अब के समर्थन गर्नुभएको कि अब गर्नुभएको
प्रश्न
पहिला पहिचानको कुरा उठाउनुहुन्छ, यसपालि थाक्नु भएन तपाईँहरू पनि जस्तो लाग्छ। भन न, अब काङ्ग्रेसले एमालेकै मान्छेहरू त यहाँ के भएर हो कि?
पहिचानको त्यो पहिचानको मुद्दाकै विषयमा अलिकति थियो। अब इलामले सन्देश दिएपछि तपाईँहरूले छोड्नु भएको हो कि के हो, त्यसमा अलिकति प्रश्न पार्नु न, अरू त ठिकै छ। फ्यान चाहिँ अफ अन गरिदिनु हजुर, यो गर्मीले मऱ्यो क्या।
यहाँ चारवटा जिज्ञासा आएको छ। सबै जिज्ञासालाई मेटिदिनुको लागि हाम्रो कार्य समितिका अध्यक्षज्यूलाई म अनुरोध गर्न चाहन्छु।
धन्यवाद सचिव। फेरि पनि किराँतहरूको महान चाड 5084को मौलिक तपाईँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै सर्वप्रथम त हाम्रो मनिला चाम्लिङको ठिकै उठाउनु भएको छ पत्रिकाबाट। अब सम्मानित व्यक्तिमा हर्क साम्पाङ नेतृत्वदेखि लिएर दाइहरू हुनुहुन्छ होइन, एउटा समय आउँदो रहेछ होइन, समय अब उहाँले कार्यकारी हुनुहुन्छ र यो हाम्रो साकेला समापनको उहाँ प्रमुख अतिथि हुनुहुन्छ होइन। त्यसले गर्दाखेरि एउटा समय आएपछि हामीले सिंहको धरानले सिंहको समुदायले सम्मान गर्ने समय आउँछ, त्यसलाई हामीले गर्छौँ। र अर्को कुरा यो मिडियाको जुन भन्नुभयो नि शुभकामना, ठिक हो होइन, सबै चाहिँ चलायमान हुनुको लागि अलिअलि व्यावसायिकरण हुनैपर्छ। यो हाम्रो महान चाडमा कम्तीमा सबैलाई यसो समानुपातिक रूपमा दियो भने त्यसपछि हामी बसेर गर्छौँ, कसरी गर्ने सम्मेलन गर्ने। अर्को मुद्दा अब रन्दोजीले, अब हाम्रो रङ्ग सरले पनि उठाउनु, हामी थाकेको छैनौँ। योपालि सशक्त रूपमा नै उठ्छ हाम्रो पहिचानको मुद्दा र हाम्रो ब्यानरहरू जहाँ जहाँ कार्यक्रम हुन्छ त्यहाँ त्यहाँ एक नम्बर प्रदेशको पुनर्नामकरणको पहिचानसहितको हाम्रो ब्यानरहरू हुनेछ। र हाम्रो पहिलो जो जो संस्थागत वक्ता हुनुहुन्छ उहाँहरूले पनि यो पहिचानको मुद्दालाई सशक्त रूपमा आकर्षक बिन्दुको हैसियतबाट बोल्नुहुनेछ। त्यसले गर्दा हामी थाहै छौँ, किनभने हामीलाई थाहा छ राजनीति भनेको लामो बाटो हो होइन। त्यो बाटोलाई हामीले प्राप्तिको निमित्त अहिले नै हामी थाकेका छैनौँ। इलामले उदाहरण दिइसकेको छ, ऊर्जा दिएको छ होइन। सङ्गठित रूपमा पहिचानको नाममा यहाँ एक नम्बर प्रदेशमा मात्रै होइन, नेपालभरि नै, जो कि संसारमा 40% मानिसहरू चाहिँ सङ्घीय देशमा बस्छन् होइन। त्यसले गर्दाखेरि त्यो देशहरूलाई पनि एउटा सन्देश दिएको छ र हामी थाकेको छैनौँ। हाम्रो सशक्त रूपमा ऊर्जाको साथमा हाम्रो मुद्दा उठ्नेछ हाम्रो मञ्चबाट, हाम्रो नाचस्थलबाट र हाम्रो बस्ने ढोल झ्याम्टा हरेक तालबाट चाहिँ पहिचानको पुनर्नामकरणको आवाज गुन्जिने म विश्वास गर्न चाहन्छु। विशेष चाहिँ यति दुईवटा कुरा हो होइन। अब एउटा पहिचानको मुद्दामा र एउटा सम्मानको कुरामा धेरै साथीहरूले उठाउनु भएको चाहिँ पहिचानको मुद्दा छ। हामी पहिचानको मुद्दा थाक्दैनौँ, जबसम्म हाम्रो प्राप्ति हुँदैन तबसम्म संस्थाले चाहिँ पहिचानको नामकरण नहुन्जेलसम्म के अरे मुद्दा मिल्ने जातीय संस्था राजनीतिक संस्थासँग हाते माल्नु गर्दै अगाडि बढ्नु।
धन्यवाद अध्यक्षज्यू, उहाँले यहाँले राख्नुभएको विशेष भनेको दुईटा र जोडेर आएको भरत सामु हाम्रो श्रम संस्कृतिको के अरे संस्कृतिको सुरुवातकर्ता हुनुहुन्छ उहाँलाई किन सम्मान गर्नु? उहाँले सरकारका भन्ने अनिता तामाङजीको छोरा चिरेर गइसक्नु भएको छ। हामीले प्रमुख अतिथि नै बनाएका छौँ, त्यो पनि एउटा सम्मान हो, होइन? प्रमुख अतिथि नै उहाँ हुनुहुन्छ भने र उहाँ प्रमुख अतिथि नभएको खण्डमा एउटा विशेष दिन बनाएर किराँत राई ल्याएर उहाँलाई सम्मान गर्ने नै छ। उहाँको कदरलाई हामी सम्मान नै गर्छौँ, उहाँको हरेक रूपमा हामीले साथ दिएकै छौँ भन्ने जानकारी गराउन चाहन्छु भने पहिचानको मुद्दामा हामी यथावत नै छौँ। हामी त्यही कुरा छौँ। हाम्रो आन्दोलन अभियान निरन्तर छ, होइन? नामाकरणको हकमा हामीले हाम्रो आन्दोलन निरन्तर छ भन्ने कुरा उहाँले जानकारी गराउनु प्रयत्न भएको छ। र मिडियाकर्मी साथीहरूलाई यो चाडमा कसरी समेट्ने भन्ने विषयमा सबैलाई हामीले समेट्ने नै प्रयत्न गर्नेछौँ भन्ने जानकारी गराउन चाहन्छु। अब यहाँको जिज्ञासा हामीले मेट्ने प्रयास गऱ्यौँ र जिज्ञासा मेटिसकेका छौँ भन्ने हामीलाई लागेको छ र कार्यक्रमलाई अगाडि बढाउने सवालमा यो साकेला चाडको भव्यताको लागि र आयोजक समितिलाई सफलताको लागि शुभकामना मात्रै राखिदिनुको लागि सर्वप्रथम म अग्रज पत्रकार दाजु हर्ष सुब्बाजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
भएन हो।